यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। शनिबार बेलुकी 8 बजे करिब 45 मिनटका लागि हाम्रो कार्यक्रम प्रसारण हुने गर्छ। मसँग आज हुनुहुन्छ घनश्याम धिमिरे। म फेरि उहाँसँग जोडिन चाहन्छु। एउटा समीक्षकको दृष्टिकोणमा लेखन कतिखेर सर्वप्रिय हुन्छ होला?
हजुर। लेखन सर्वप्रिय भनेको विचारले पनि ओजनदार र भावकहरू भन्छु म त, किनभने कुनै पनि सिर्जना अथवा साहित्यिक सिर्जनालाई सबैले बुझ्न सक्छन्, सबैले रुचिले ग्रहण गर्न सक्छन् भन्ने हुँदैन। एउटा संस्कृत साहित्यका आचार्य भन्छन् इष्टार्थ भन्छन्, इष्ट अर्थ, त इष्ट अर्थ भनेको रुचिपूर्ण अर्थ कसलाई भन्दाखेरि जो साहित्यप्रति रुचि राख्दछ। तपाईँ हामीले लेखेका कविताहरू वा कथाहरू, उपन्यासहरू सबै देशका सबै के अरे जनसाङ्ख्यिकले मन पराउनु पर्छ भन्ने आवश्यक छैन, तर जो साहित्यप्रति अलि बढी रुचि राख्छ, साहित्य सुनेर वा बुझेर पढेर आनन्द लिन सक्छ, त्यस्ता भावकहरू चाहिँ पढ्दै जाँदाखेरि कहिलेकाहीँ मुस्कुराउने, कहिलेकाहीँ आँखामा आँसु टलपलाउने, कहिलेकाहीँ जुरुङ जुरुङ हुने, ती रसहरू उत्पादन गर्न सक्ने सामर्थ्य भएको साहित्य त्यतिखेर रुचिपूर्ण हुन्छ र सर्वप्रिय हुन्छ भन्ने लाग्छ मलाई।
जसरी लेखनको लेयरिङ हुन्छ भनौँ न, होइन, उत्कृष्टताको लेभल हुन्छ, त्यस्तै पाठक पनि फरक फरक किसिमका साहित्यका पाठकहरू पनि फरक फरक हुन सक्छन्, होइन?
हजुर। हजुर। हो, हो, हो,
कतिपय लेखकहरू के भन्छन् भने साहित्य बुझ्ने पाठकका लागि मात्रै मैले यो रचना लेखेको हुँ, होइन, यो समाचार पढ्ने पाठकका लागि मेरो रचना होइन भन्ने टाइपका कमेन्टहरू रचनाकारहरूले गरिराखेको पाइन्छ।
हो, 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 हो,
त्यसो गर्दा साहित्य चाहिँ जनमानससँग वा भनौँ न साधारणभन्दा साधारण मान्छेसँग पुग्नबाट वञ्चित भइरहेको जस्तो पछिल्लो टाइम हामी अनुभव गर्छौँ। अब यो पाठकले चाहिँ कसरत गर्ने कि लेखकले कसरत गर्ने होला त अब?
तपाईँको भनाइलाई प्रश्न अलिकति अलिक फराकिलो ढङ्गले म बोल्न चाहन्छु। जस्तो विशेष गरी पश्चिमा साहित्यमा दुईटा कुरा अलिक बढी चाहिँ विवादको विषय वा चाहिँ तर्कको विषय रह्यो, जस्तो आर्ट फर आर्ट वा आर्ट फर लाइफ, अथवा त्यसलाई अझ साहित्यसँग जोड्यो भने साहित्य जीवनका लागि कि साहित्य साहित्यका लागि भन्ने सन्दर्भमा चाहिँ मैले लेखेका सिर्जनाहरू मेरै लागि हुन्, अरूले बुझ्छन् पढ्छन् पढ्दैनन् त्यो कुरा मलाई मतलब छैन भन्ने तर्क चाहिँ आर्ट फर आर्टतिर होइन। साहित्य भनेको समाज जीवनसँग सरोकार राख्ने हुनुपर्छ भन्ने तर्क चाहिँ आर्ट फर लाइफ छ। अब यही सन्दर्भमा चाहिँ मैले लेखेका साहित्यिक कृतिहरू, साहित्यिक रचनाहरू कुन उद्देश्यले हो, किन लेख्ने म, त्यसमा तपाईँले भनेको प्रश्नको उत्तर अटाउँछ भन्ने लाग्छ। म समाज रूपान्तरण चाहन्छु, समाजमा चेतना चाहन्छु, समाजलाई बिउजाउन चाहन्छु, उठाउन चाहन्छु। कति अँध्यारोमा सुतिरहन्छौँ, अब चाहिँ घामको खोजी गर, उज्यालोको खोजी गर, अन्याय सहनु होइन, अन्यायको विरुद्धमा लड्नु आवश्यक छ भन्ने किसिमले म समाजतर्फ चाहिँ मेरो साहित्यलाई डोर्याउन चाहन्छु भन्ने हो भने स्वाभाविक छ त्यही समाजले बुझ्ने किसिमको साहित्य लेख्नु पर्यो। जस्तो नेपाली साहित्य विशेष गरी 2025-26 पछि मन्जुल रायन अथवा रामेश पारिजातहरूले सुरु गरेको राफाली आन्दोलनको मूल ध्येय थियो, त्यही थियो, सरलताले चाहिँ जनतालाई उचाल्नु, जगाउँ, सुतिरहेका निदाइरहेका अज्ञानता अचेतनाको अँध्यारोमा जकडिरहेका जनतालाई अब बिउजाउन आवश्यक छ भनेर चाहिँ मोहन कोइरालाले सुरु गरेको एक किसिमको प्रयोगशीलता र जटिलताको कविताको विरुद्धमा उठेको राफाली आन्दोलन थियो र त्यसले कविता सरल हुनुपर्छ भन्ने कुरालाई पछि सडक कविता आन्दोलनको मोडमा ल्याएर जोडिदियो। भने यतातिर मोहन कोइरालाहरू त्यतिखेर चाहिँ कविता अलि जटिल, अलि क्लिष्ट, जिन्दगी आफ्नै क्लिष्ट छ, जिन्दगी आफ्नै धेरै जटिल छ, जिन्दगी धेरै आफ्नै जिन्दगी आफूले बुझ्न सकेको छैन भने मेरो जिन्दगी रचना गर्ने कविताहरूले बुझिदिनुपर्छ भन्ने छैन भन्ने तर्कमा चाहिँ ती कविताहरू लेखे। त्यसकारण सिर्जना कस्तो किसिमको पाठकलाई लिएर लेख्न खोजिएको, कुन उद्देश्यले लेख्न खोजिएको, कुन विचार अभिव्यक्त गर्नको लागि लेखिएको भन्ने कुराको पहिलो अधिकार त सर्जकमै छ। त्यसकारण सर्जकले आफूले लेखिरहँदाखेरि उसले पाठकको लागि हो कि मेरै स्वान्त सुखाएको लागि हो भन्ने कुरा चाहिँ पहिलो क्लियर गर्नु पर्यो। अनि त्यसपछि पाठकका लागि हो भने कुन तहको पाठकको लागि हो भन्ने कुराको आधारमा चाहिँ साहित्य अलि बढी जटिल हुने, अलि बढी चाहिँ सरल हुने भन्ने चाहिँ हुनसक्छ।
तपाईँले त्यसो भन्दै गर्नुहुँदाखेरि समाजप्रति रिस्पोन्सिबल भएर, जिम्मेवार भएर साहित्य सिर्जना गर्छु भन्ने टाइपका साहित्यिक सर्जकका सिर्जनाहरू अलिक बढी नारावादी भए भनेर अर्का थरी लेखकहरूले टिप्पणी गर्ने गर्छन्, होइन? अनि त्यसपछि फेरि यतापट्टि साहित्य अलिक स्ट्यान्डर्ड हुनुपर्छ, स्तरीय हुनुपर्छ, या भनौँ यो टाइपको लेखनमा रुचि राख्नेहरूका लेखन चाहिँ फेरि यता समाजबाट टाढिराखेको जस्तो कहीँ कतै अनुभव हुने गर्छ, होइन? यो बिचको ग्याप चाहिँ मेन्टेन नभएको अवस्था हो अहिले।
अब यो चाहिँ साहित्यमा अलि बढी नारा भयो कि भन्ने कुरा चाहिँ विशेष गरी यो पञ्चायत शासनकालमा चाहिँ पञ्चायतको विरुद्धमा लाग्नुपर्छ भन्ने चाहिँ एक किसिमले उद्देश्यमूलक लेखकहरूको कुराहरू, पछि 2052 सालपछि सुरु भएको नेपालको द्वन्द्वमा चाहिँ अलिकति द्वन्द्वलाई सपोर्ट गर्ने किसिमले आएका साहित्यिक रचनाहरू होइन, 62-63 सालमा भएको जनआन्दोलन, त्यो आन्दोलनमा उठेका स्वरहरू, ती सिर्जनामा चाहिँ अलिक बढी नारा भयो कि भन्ने कुराहरू आएको छ। तर सत्य कुरा के हो भने नारा र साहित्य चाहिँ फरक हो, प्रष्ट छ। साहित्यको दुईवटा कुरा अनिवार्य छ, एउटा त्यहाँ कला हुनु पर्यो र अर्को आनन्द हुनु पर्यो।
यस।
आनन्द र कलाको सङ्गम हुनुपर्छ साहित्यिक रचना। मैले कुनै पनि कृतिहरू पढिरहेँ तर त्यो कृतिहरूले मेरो मनलाई तान्न सकेन भने, मनलाई आनन्दित बनाउन सकेन भने जबरजस्त म पढ्नेवाला छैन। त्यसै गरी त्यसको लागि त आनन्द दिन सक्ने सामर्थ्य साहित्यमा हुनु पर्यो। अनि दोस्रो कुरा कला हुनु पर्यो। जस्तो भन्नुहोस् न, एउटै विषय इतिहासको किताब म एकचोटि पढेपछि फेरि पढ्दिनँ, त्यहाँ टिपोट गरेर छोडिदिन्छु, लिनुपर्ने कुरा लिन्छु, त्यसमा मलाई त्यो किताब खासै काम लाग्दैन। तर म एउटा मन परेको साहित्य, मैले शिरीषको फुल उपन्यास चाहिँ पहिलोचोटि, दोस्रोचोटि, म दसौँचोटि पढिसकेँ। जति पढ्छु त्यति नै मलाई नयाँ नयाँ लाग्दै जान्छ। हो, साहित्यमा भएको कलाको कारणले पाठकलाई त्यसरी तान्ने हो। त्यस कारण कला र आनन्द दुईवटा कुरा हुनु पर्यो। यदि त्यो छैन भने नारा लेखेको आधारमा मैले कविता लेखेँ भनेर कसैले भन्छ त्यसलाई कविता पाठकले मानिदिनु आवश्यक छैन। त्यसकारण विचार कलामा मिसाएर लेख्ने हो। विचार छ तर त्यो कला विहीन छ भने त्यो साहित्य हुँदैन। त्यस कारण हामीले त्यसरी छुट्याउनु पर्यो। तर समाजसँग जोडिएर समाजका कुराहरू, समाजलाई चेतना बिउजाउने किसिमले लेख्ने बित्तिकै त्यहाँ चाहिँ नारा आइहाल्छ भन्ने किसिमको पूर्वाग्रही विचारले पनि कतै कतै चाहिँ आलोचनालाई प्रभाव पारेको छ। त्यसरी चाहिँ यसले समाजलाई हेरेर लेख्यो, त्यसरी पक्कै नारा छ भनेर चाहिँ पढ्दै नपढिकन आलोचना गर्ने पद्धति पनि छ। त्यस कारण त्यो कुराबाट चाहिँ समीक्षकहरू पनि मुक्त हुन आवश्यक छ। अनि तपाईँले अर्कोतिर कुरा उठाउनु गर्नुभएको थियो, जो समाजलाई भन्दा पनि कलालाई बढी महत्त्व दिन्छन्, त्यहाँ कलालाई बढी महत्त्व दिने नाममा जीवनलाई छोडिदिने हो भने त्यो साहित्यिक सिर्जना किन? त्यस कारण जब सिर्जनामा जीवन हुँदैन भने, जगत हुँदैन भने त्यो सिर्जनाको अर्थ कहाँनिर रहन सक्छ? त्यस कारण यी समाजलाई लेख्छु भनेर चाहिँ नारा लेख्ने प्रवृत्ति अनि कला हुनुपर्छ भनेर चाहिँ जीवन छोडिदिने प्रवृत्ति, त्यो दुइटैको बिचबाट साहित्य हिँड्यो भने चाहिँ बढी उत्कृष्ट हुन सक्छ।
त्यो बढी उत्कृष्ट हुन्छ। ती कुरा भए। अब हामी अलिकति यो इतिहास, साहित्यिक इतिहाससँग सन्दर्भित भएर पनि चर्चा गरौँ। विशेष गरी हाम्रो यो प्राध्यापकीय शैली वा भनौँ युनिभर्सिटीमा पढाइ हुने कुराहरू चाहिँ अलिक बढी इतिहास प्रेमी होइन, कन्टेम्पोररी राइटरहरूलाई, कन्टेम्पोररी लेखकहरूलाई, समकालीन लेखकहरूलाई चाहिँ त्यस्तै छुटाइदिने। वास्तवमा अहिलेको समाज पढ्नको लागि त अहिलेको साहित्य पढ्नु जरुरी छ नि। अब जस्तै नेपालकै साहित्यमा पनि अहिले आएका अनेक खालका आयामहरू, नयाँ आयामहरू छन् होइन, किनारीकृतका आवाजहरू उठ्दै आइराखेका छन्। ती विषयहरू स्वाभाविक रूपमा अहिले कन्टेक्स्ट, यो टेक्स्ट पढ्दाखेरि स्टुडेन्टले, विद्यार्थीले पढ्न पाउँदैन होइन। हामी चाहिँ बढी इतिहास केन्द्रित हाम्रो साहित्य भन्नासाथ लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य होइन, त्यसपछि भैरव अर्याल, यी इतिहास केन्द्रित साहित्य बढी पढाइ भइराखेको, अध्यापन भइराखेको अवस्था छ।
भानुभक्त आचार्य।
यसले साहित्यलाई कहीँ सही ट्र्याकतिर नलगेको वा यो समकालीन समाजको जुन लेखनको भनौँ न अनुभूतिको तीव्रता लेखनले क्यास गर्न सक्नुपर्ने, त्यो क्यास गर्न पनि त्यस कारण नसकेको हो कि भन्ने अनुभव हुँदैन।
तपाईँको कुरा चाहिँ यो साहित्यको सवालमा त लागु हुँदैन, त्यो अन्य क्षेत्रमा पनि लागु हुन्छ, विशेष राजनीतिमा लागु हुन्छ। के हुन्छ भने इतिहासले सधैँ वर्तमानलाई शासित गरिरहेको हुन्छ। अहिले जस्तो नेपाली राजनीतिको कुरा गरौँ, यहाँ विभिन्न पहिचानको, सङ्घीयताको विभिन्न कुराहरू उठ्छ। यो भनेको के हो भन्दाखेरि हिजो चल्तीमा रहेको इतिहास बदल्ने छटपटी हो त्यो। साहित्यको सवाल पनि त्यही हो। हामी अहिले तपाईँले कुरा गर्नुभयो यो विश्वविद्यालय अन्य क्षेत्रमा पनि हामी इतिहासको बढी कुरा गर्छौँ, इतिहासलाई बढी पूजा गर्ने नाममा चाहिँ वर्तमानलाई भुलिरहेका छौँ वा वर्तमानप्रति अन्याय गरिरहेका छौँ कि भन्ने यहाँको आशय त ठिकै हो। अब त्यसमा के हो भने जसरी हामी जसलाई इतिहास भनेर बुझिरहेका छौँ उहाँहरूले पनि त आफू स्थापित हुनको लागि त अर्को इतिहास पल्टाउनु भएको थियो नि त। हो, वर्तमानले पनि त्यो सामर्थ्य चाहिँ राख्नुपर्छ, किनभने वर्तमान जब इतिहासको विरोधी भनेर चाहिँ इतिहास पल्टाउने अभियानमा लाग्छ अनि नयाँ सिर्जनाहरू, उत्कृष्ट सिर्जनाहरू, कालजयी सिर्जनाहरूको सम्भावनाको ढोका खुल्छ। त्यसमा हामीले के अरे भानुभक्त आचार्य, मोतीराम भट्ट अथवा लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, लेखनाथ पौडेलहरूको कुरा गरिरहँदाखेरि हो त्यो ऐतिहासिक धरोहरलाई विस्थापन गर्ने किसिमको सृजनात्मक दक्षता म पाल्छु भन्ने किसिमको वर्तमानमा छटपटी भयो भने त्यो वर्तमानले फेरि नयाँ इतिहास त कोरिहाल्छ नि।
यस, तपाईँले त्यो भन्नुभएको कुरा त छँदैछ होइन। जस्तो हामी हाम्रा कविहरू, हाम्रा लेखकहरूले चर्चा गरिरहेका हाम्रो पूर्वीय कविहरू हुन् वा लेखकहरू हुन् वा पश्चिमी जोसुकै, उहाँहरूले फलो कसरी गरिराख्नु भएको हुन्छ भने धेरै अगाडिको बर्तोल ब्रेख्त होइन या त्यो टाइमका कविहरूको फलो गरिराखेका हुन्छन्। अहिले अब यो 2011तिर अमेरिकाको टावर भत्कियो होइन, दुईटा टावर भत्कियो, त्यो सँगसँगै लेखिएका कविताहरूको चर्चा चाहिँ अब कहिले हुने त होइन?
हो, कम हुने कहिले?
यो कन्टेम्पोरेरी टाइममा त हामीले त्यो कन्टेम्पोरेरी कुरा पनि त गर्न सक्नुपर्ने नि।
तपाईँ अहिलेकै प्रश्नसँग यो प्रश्न जोड्छु। जस्तो तपाईँले विश्वविद्यालयको कुरा पाठ्यक्रमलाई पनि जोड्नु भएको थियो। जस्तो पाठ्यक्रमको सवालमा अहिले निर्माण भएको नयाँ पाठ्यक्रमहरूले नयाँ कुराहरूलाई पनि थोरै अघिल्लो चरणका पाठ्यक्रमभन्दा समेट्ने प्रयत्न गरेको छ। त्यसमा थोरै चाहिँ इतिहासको साथसाथै वर्तमानलाई पनि समात्ने प्रयत्न पाठ्यक्रमले गरेको छ, तर त्यो धेरै चित्तबुद्धो र पुरै चाहिँ भइसकेको स्थिति चाहिँ छैन। त्यहाँ म त्यति कुरा राखेँ। र अरू कुरो चाहिँ जस्तो आजको जनजीवन, आजको समस्या, आजका घटना, आजका चर्चा परिचर्चालाई लिएर लेखिएका साहित्यिक सिर्जनाहरू आज पढिँदैनन् र त्यो चाहिँ भोलिको लागि थाती राखिदिनुपर्ने बाध्यता छ। हो त्यही त, त्यो चाहिँ विषय लिने बित्तिकै त्यो चाहिँ राम्रो भइहाल्छ भन्ने त हुँदैन। त्यो विषयलाई अघि तपाईँ हामीले भने जस्तो कला मिसाएर उत्कृष्टता प्रदान गरेको छ भने त्यो आजै अहिले त्यसको प्रशंसा हुनुपर्छ। कसैको प्रशंसा हुनको लागि, कुनै साहित्यिक सिर्जनाको प्रशंसा हुनको लागि वा कुनै सर्जकको प्रशंसा हुनको लागि ऊ मरि नै दिनुपर्ने चाहिँ विसङ्गतिको अन्त्यको लागि चाहिँ लाग्नुपर्ने अनिवार्य छ। त्यो कुरो त्यस हदमा त म तपाईँसँग सहमत छु।
यो हामी समीक्षात्मक पाटोलाई छोडेर अहिलेको जनरल साहित्यको ट्रेन्डको कुरा गरौँ होइन।
हजुर हजुर
साहित्यमा त विविध विधाहरू छन्, कविता, उपन्यास यावत विधाहरू छन्, आख्यान होइन, निबन्धका विधाहरू छन्।
हजुर
तपाईँ यो समय नेपाली साहित्यमा के चाहिँ बढी हावी भइरहेको महसुस गर्नुहुन्छ?
हजुर। हेर्नुहोस्, अब हाबी लेखिने चिज चाहिँ बढी काव्यात्मक विधा हो, कविता हो। त्यो कविताभित्र गीत पर्ला, गजल पर्ला, मुक्तक पर्ला, होइन? त्यसैले कविता विधा बढी लेखिएको छ। तर पहिचान स्थापित चाहिँ आख्यान छ। अलि अचम्म छ क्या, सक्रियता कविताको छ अनि स्थान चाहिँ फेरि आख्यानको छ। त्यो फेरि त्यो अरू ठाउँमा अरू साहित्य पनि हुन्छ, त्यो नेपाली साहित्यको कुरा मात्रै होइन, विश्व साहित्यको कुरा गर्दा पनि, किनभने कविता तत्काल लेख्न सकिन्छ तर आख्यान वा अरू विधाहरू लेख्नको लागि लामो किसिमको साधनाको आवश्यक पर्छ, त्यो कारण पनि हुनसक्छ। अनि लामो साधनापछि लेखेको कारणले आख्यानहरू कम लेखिन्छ तर धेरै उत्कृष्ट हुने सम्भावना रहन्छन्। अनि तत्कालै भावमा आवेगमा चाहिँ कविताहरू सिर्जना गर्ने भएकोले सिर्जना पनि बढी हुन्छन् अनि खेर उत्कृष्ट हुने सम्भावना पनि फेरि कम नै हुन्छन्। त्यसैले लेखिएको छ बढी कविता।
भन्ने पनि गरिन्छ होइन, हरेक साहित्यकार चाहिँ कविताबाट स्टार्ट गर्छ, त्यसपछि अरू अरूमा चाहिँ जान्छ होइन।
मान्छे कुनै न कुनै उमेरमा एकचोटि कवि र एकचोटि कम्युनिस्ट हुन्छ भन्छ, त्यही सूत्र यहाँ पनि लागु होला।
हामी फेरि तपाईँसँग जोडिनेछौँ। आदरणीय दर्शकवृन्द, हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत गरिरहेका छौँ। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो हो यो टिम टेलिभिजन, र सृजनात्मक र साहित्यिक विषयवस्तुहरूसँग सम्बन्धित रहेर हामी यो कार्यक्रममा सिर्जनाका सुसेलीमा चर्चा परिचर्चाहरू गर्ने गर्छौँ। आज मसँग हुनुहुन्छ एकजना समीक्षक, त्यस्तै प्राध्यापक पनि हुनुहुन्छ। उहाँ मकवानपुर बहुमुखी क्याम्पसमा प्राध्यापन गरिराख्नु भएको छ, घनश्याम धिमिरे। म उहाँसँग कुराकानी गरिरहेको छु। हाम्रो दोस्रो ब्रेकको क्रम भएको छ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।